नमस्ते, इजी किचनमा यहाँहरूलाई स्वागत छ। आज मैले हजुरहरूको लागि लिएर आएकी छु ब्रेड पिज्जा, जुन चाहिँ एकदमै सजिलै गरी घरमा बनाउन सकिन्छ र यो बच्चाहरूको एकदम फेभरेट खाजामा पनि पर्छ। लागौँ यसलाई चाहिने सामग्रीहरूतिर। यहाँ मैले लिएकी छु 4वटा स्लाइस ब्रेड, चिज, हरियो मकै, क्याप्सिकम काटेको, मरिचको धुलो, प्याज काटेर राखेको, थोरै जिरा र धनियाँको धुलो, टमाटो केचप, नुन, तेल र यसको साथै लिएकी छु मैले टमाटर, जसलाई चाहिँ स्लाइस गरी काटेको छु र यसको भित्रको दाना चाहिँ मैले निकालिदिएको छु। सबैभन्दा पहिला चाहिँ हामी पिज्जाको लागि टपिङ्स तयार गर्छौँ र त्यसको लागि मैले यहाँ अघि नै प्यान तताउन राखिदिइसकेको थिएँ। प्यान तातिसक्यो, यसमा म तेल राख्दैछु। त्यसलाई एकछिन हामी तात्न छोडिदिन्छौँ। तेल तातिसक्यो, अब यसमा म प्याज राख्दैछु। प्याज सँगसँगै यो क्याप्सिकम पनि राख्दैछु। यसलाई एकचोटि चलाइदिउँ र यसमा म मकै पनि राख्दैछु। यति भइसकेपछि यसमा नुन राखेर ढाकेर 2 मिनट जति पाक्नको लागि छोडिदिन्छौँ। यहाँ 2 मिनट भइसकेको छ। यो टपिङ्स लगभग पाकिसक्यो, यसलाई एकचोटि चलाइदिउँ। अब यसमा म टमाटर राख्दैछु। टमाटर सँगसँगै मरिचको धुलो अलिकति र थोरै मसला राख्दैछु। अब यसलाई फेरि छोपेर 2 मिनटसम्म पाक्नको लागि छोडिदिन्छौँ। यहाँ 2 मिनट भइसक्यो। यो पिज्जाको टपिङ्स पाकेर तयार भइसकेको छ। यसलाई एकचोटि चलाइदिउँ। अब भने म ग्यास अफ गरिदिएर यसलाई एकछिन सेलाउनको लागि छोडिदिन्छु। अब भने हामी ब्रेड पिज्जा बनाउनतिर लाग्छौँ। यहाँ मैले प्यान तताउन राखिदिइसकेँ। प्यानमा थोरै तेल राखौँ। तेल एकछिन तातेपछि यसमा म ब्रेड राख्दैछु। ब्रेडलाई चाहिँ हामी हल्का गोल्डन ब्राउन गराउँछौँ। ब्रेड यतिको ब्राउन भएपछि यसलाई हामी निकाल्दैछौँ। अब यसमाथि चाहिँ मैले टपिङ्स राख्छु। सुरुमा म यसमा टमेटो केचप लाउँदैछु। अब यसमा म चिज राख्दैछु। चिज राखिसकेपछि अघि हामीले पकाएको टपिङ्स यसमाथि राख्छौँ मिलाएर। यति भइसकेपछि यसमाथिबाट मैले एउटा चिजको स्लाइस राखिदिँदैछु। अब फेरि प्यानमा थोरै तेल राखौँ। तेललाई हल्का तात्न दिउँ। तेल तातिसक्यो। अब यसमा म यो ब्रेड पिज्जा राख्दैछु। अब यसलाई एकदम लो हिटमा राखेर हामी ढाकेर 5 मिनटसम्मको लागि पाक्न छोडिदिन्छौँ। यहाँ 5 मिनट भइसक्यो। हेर्नुहोस् त, पिज्जा बनेर तयार छ।
चिज पनि मजाले मेल्ट भइसकेको छ। अब म यो प्लेटमा निकाल्दैछु। यसरी नै म दोस्रो पिज्जा पनि बनाउन जाँदैछु। अब यसलाई ढाकेर फेरि लो हिटमा, एकदमै लो हिटमा राखेर 5 मिनटसम्म पाक्न छोडिदिन्छौँ। 5 मिनट भइसक्यो, यो पिज्जा पनि बनेर तयार भयो। यसरी नै हजुरहरूले यो ब्रेड पिज्जा घरमा बनाउन सक्नुहुन्छ। एकदमै सजिलो रेसिपी छ यो, हजुरहरूले एकचोटि ट्राई गर्नुहोला। र कस्तो लाग्यो यो रेसिपी मेरो च्यानलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। साथै मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। Thank you.